देवचुली नगरपालिकामा अवस्थित यो स्थान समुद्री सतहदेखि करिब 1934 मिटरको उचाइमा रहेको छ। प्राकृतिक सौन्दर्य र दृश्यावलोकनका कारण अहिले नवलपुर मात्र होइन, आसपासका जिल्लाबाट पनि पदयात्रीहरू यहाँ पुग्ने क्रम बढ्दो छ। देवचुली डाँडाबाट नवलपुरका विभिन्न भूभागसँगै तनहुँ, पाल्पा, कास्की र चितवनका रमणीय दृश्यहरू अवलोकन गर्न सकिन्छ। डाँडाको चुचुरोबाट उत्तरतर्फ देखिने मनमोहक हिम श्रृङ्खलाले यहाँ पुग्ने जो कोहीलाई लोभाउने गर्दछ।
सुरुमा घाम उदाउने यो सनराइज खास हेर्न आउने चाहिँ त्यही नै रहेछ। फोटो खिच्नको लागि हेर्न आउने दृश्य चाहिँ खास त्यही रहेछ। यहाँ माथि डाँडामा हेर्न आउने चाहिँ तलका ती काउसेरी सहरहरू, अब यतातिरका डाँडा काँडा, पाल्पा, यी सबै ठाउँहरू देखिँदो रहेछ यहाँबाट।
देवचुली डाँडा स्थानीय स्तरमा पनि पैदल यात्रा र प्रकृतिमा रमाउन चाहनेका लागि उपयुक्त गन्तव्य बन्दै गएको छ। प्रचुर सम्भावना भएर पनि लामो समयसम्म ओझेलमा परेको यो स्थान अहिले बिस्तारै चिन्न थालेको स्थानीय बताउँछन्।
यहाँका थारू जातिहरूको बसोबास पनि छ र यहाँ चाहिँ मुख्य पूजा चाहिँ थारू समुदायहरूको देवताहरूको पूजा पनि हुन्छ। यहाँ हेर्न लायकको चाहिँ एउटा चाहिँ स्थल पनि छ। यसमा सबैजनाले चाहिँ आएर पर्यटकहरू यहाँ आउन सक्नुहुनेछ। यहाँ खाना बस्नको व्यवस्था पनि राम्रो छ।
देवचुली डाँडाले दुर्गम पहाडी क्षेत्रका किर्तिपुर, पाङ्ग्रे र पोखरी गाउँलाई समेत नयाँ पहिचान दिलाउँदै पर्यटन प्रवर्धनमा टेवा पुर्याएको छ। भरतपुर र बुटवलबाट पनि नजिक रहेका कारण पर्यटकीय पूर्वाधारको विकास गर्न सके गर्मी छल्ने र डाँडाकाँडामा रमाउने पर्यटकहरूको राम्रो गन्तव्य बन्ने सम्भावना छ।
यो डाँडामा आइसकेपछि पछाडिपट्टि र अगाडिपट्टिका दृश्यहरू राम्रो देखिने गरेको छ। तल्लो तहमा हेर्ने हो भने तपाईँलाई मैले देखाइरहेको छु, तल्लोपट्टि यो बजार क्षेत्रहरू पनि यहाँबाट देख्न सकिन्छ, तर अहिले चाहिँ अलिकति तुयालो लागेको कारणले गर्दा देखिन सकेको छैन। त्यसै गरी योभन्दा उतापट्टि चाहिँ पोखरा, तनहुँ लगायतका क्षेत्रहरू यहाँबाट प्रष्ट रूपमा देख्न सकिन्छ। यही दृश्यहरू हेर्नको लागि पर्यटकहरू करिब 3 घन्टा को हिँडाइ, 3 घन्टाको पैदल यात्रापछि यो क्षेत्रमा आउने गरेका छन् र यहाँ आइसकेपछि एउटा मौसम, चिसो मौसम पनि र सोही दृश्यहरू र सोही मौसमको अनुभव लिनको लागि पनि यहाँ पर्यटकहरू आउने गर्छन्।